Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। यातायात सरोकार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 2 वर्षदेखि उत्पादन गर्दै आइरहेको प्रत्येक शुक्रबार यसै समयमा प्रसारण हुने कार्यक्रम यातायात सरोकारमा हामीले यातायात र यससँग सरोकार राख्ने विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै उपत्यकामा बढ्दो सवारी सङ्ख्याले ट्राफिक व्यवस्थापनमै समस्या सिर्जना भएको विषय र सुन्दर यातायात प्रालीले उपत्यकाका सडकमा भित्र्याउन लागेको विद्युतीय बस र ती बसले दिने सेवाका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
सरकारले अधिकार सम्पन्न यातायात प्राधिकरण स्थापना गर्ने भएको छ। सार्वजनिक यातायातलाई व्यवस्थित र नियमन गर्न प्राधिकरण गठन गर्न लागि हो। प्राधिकरणको ऐन संसदबाट पास भएर आएपछि गठन प्रक्रिया अघि बढ्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जानकारी दिनुभयो।
हामीले प्राधिकरणको कुरा उठायौँ। नेपाल सरकारबाट सैद्धान्तिक सहमति पनि भइसकेको छ, ऐन कानुन पनि बनिसकेको छ। अब हामीले सबै मन्त्रालयको राय पनि लिइसकेका छौँ। कानुनी रूपमा कानुन मन्त्रालयको पनि राय आइसकेको छ र प्रिन्ट भएर मैले धेरैमा सही पनि गरिसकेका छु। हामी संसदमा टेबल गर्न पनि गइरहेका छौँ। त्यो प्राधिकरण कन्सेप्ट आउने बित्तिकै यो क्षेत्रको लागि, तपाईँहरूको लागि एउटा ठुलो उपलब्धि हुन्छ, जसको जुन प्राधिकरणको बारेमा हामीले तपाईँको महासङ्घसँग पनि पटक पटक छलफल गरेका छौँ। त्यसैले यो अब अन्तिम फेजमा गइसकेको छ।
यातायात व्यवस्था विभागले 74 साल चैत 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गर्दै सार्वजनिक यातायातको क्षेत्रमा रहेको सिन्डिकेट खारेज गरेपछि सरकारले यातायात प्राधिकरण स्थापना गर्न लागेको हो।
यातायात व्यवस्था कार्यालयले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 439 चालकको अनुमति पत्र लाइसेन्स निलम्बन गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सिफारिसमा 5 पटक भन्दा बढी मापसे कारबाहीमा परेका व्यक्तिको लाइसेन्स यातायात व्यवस्था कार्यालयले निलम्बन गरेको हो। विक्रम सम्वत 2068 मङ्सिर 17 देखि मापसे जाँचलाई कडाई गर्दै आएको महाशाखाले हालसम्म उपत्यकामा मापसे सेवन गरेर सवारी साधन चलाउने 1,90,690 जनालाई कारबाही गरिसकेको छ। महाशाखाका अनुसार आर्थिक वर्ष 2074-75 मा 22,226 चालक मापसे कारबाहीमा परेकोमा 2075-76 मा 21,973 चालक कारबाहीमा परेका थिए। महाशाखाले मापसे कारबाहीमा परेका चालकहरूसँग 1000 जरिवाना लिनुका साथै उनीहरूका लागि कक्षा सञ्चालन गर्दै आएको छ। त्यस्तै यातायात व्यवस्था विभागले सेवाग्राहीलाई लाइसेन्स लिन बोलाएको छ। विभागले सूचना जारी गर्दै यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनाबाट 2018 डिसेम्बर 31 सम्म जारी तथा नवीकरण गरिएका सवारी चालक अनुमति पत्रहरूको छपाई कार्य सम्पन्न भएको जनाएको छ। आइएमई ग्रुप अन्तर्गत सञ्चालित आइएमई मोटर्स प्रालीद्वारा प्रवर्धित अशोक लेल्यान्ड र गरिमा विकास बैंक लिमिटेड बीच आइएमई मोटर्सबाट सिफारिस पाएका ग्राहकहरूले सहज रूपमा 70% सम्मको कर्जा सुविधा गरिमा विकास बैंक लिमिटेडबाट पाउने विषयमा सम्झौता भएको छ। सम्झौतामा बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र आइएमई मोटर्सको तर्फबाट उपाध्यक्ष इमरान ए खानले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार ग्राहकहरूले अशोक लेल्यान्डको विभिन्न प्रकारका सवारी साधनहरूमा कर्जा सुविधा प्राप्त गर्ने भएका छन्। यो सम्झौताले आगामी दिनमा ग्राहकहरूलाई कर्जा सुविधा प्राप्त गर्न निकै सजिलो हुने गरिमा विकास बैंकले जनाएको छ।
दर्शकवृन्द, गन्तव्यमा पुग्नको लागि कसलाई हतार हुँदैन र? यात्राको अन्तिम बिन्दु नै गन्तव्य भएपछि। तर काठमाडौँ उपत्यकामा भने सोचेको समयमा गन्तव्यमा पुग्न निकै गाह्रो छ। यसको प्रमुख कारण अरू केही होइन, ट्राफिक जाम नै हो। उपत्यकामा यातायातका साधन मात्र होइन, समस्या पनि दिनदिनै बढेको छ। ट्राफिक जामको व्यवस्थापन गर्न ट्राफिक प्रहरी हर समय सडकमा नै हुन्छन्, तर पनि समस्या ज्यूका त्यूँ छ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
काठमाडौँ उपत्यकामा सवारीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। सवारी साधन बढ्दै गए पनि सडक भने बढ्न सकेको छैन। उपत्यकामा सोचेको समयमा गन्तव्यमा पुग्न निकै गाह्रो छ। यसको प्रमुख कारण अरू केही होइन, ट्राफिक जाम नै हो। अझ कार्यालय समयमा त झनै काठमाडौँका सडक खुलाउन ट्राफिक प्रहरीलाई निकै हम्मे हम्मे पर्छ। राजधानीमा एम्बुलेन्स चालकले पनि जामको कारण शास्ति भोगिरहेका छन्। बिरामीलाई समयमै अस्पताल पुर्याउन सकिरहेका छैनन्। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, थापाथली, कालीमाटी, माइतीघर, कलङ्की, जमल, केशरमहल, खानी विभाग, सोह्रखुट्टे, बालाजु, चाबैल, ग्वार्को, कोटेश्वर, जडीबुटी लगायतका चोकमा धेरै ट्राफिक जाम हुने गरेको छ। यो स्थानमा हुने जामका कारण लामो समयसम्म सवारी साधनमा कोचिएर बस्नुपर्ने बाध्यता छ यात्रुहरूलाई।
म अब काठमाडौँ जान हिँडेको, अब 10 बजे अफिस पुग्नुपर्ने, अब घरबाट 8 बजे हिँडेको, हेर्नुहोस् कति दुःख छ। अझ अब 2 घन्टाको बाटो पनि छ, आधी घन्टाको बाटो लागि 2 घन्टा हिँड्नुपर्छ, 2 घन्टा कुर्नुपर्छ गाडीमै जामले गर्दाखेरि। अब यसो हेर्नुहोस्, अब यो समय धेरै खर्च हुने, अब बेलुका 2 घन्टा, घर फर्किन 2 घन्टा, अब आउन 2 घन्टा, 4 घन्टा हाम्रो समय त्यतिकै लस हुन्छ जामले गर्दाखेरि।
कौशलटारदेखि ठ्याक्कै कोटेश्वरसम्म 1 घन्टा जाममा पर्छ। यो काठमाडौँमा चाहिँ हामीलाई अहिले ट्राफिकको जामको कारणले चाहिँ नि अफिस जानलाई एकदम समस्या भइरहेछ। यसको लागि चाहिँ एकदम छिटोभन्दा छिटो समाधान गर्नु पर्यो।
उपत्यकामा दिनानुदिन जाम बढ्दै गए पनि यसलाई न्यूनीकरण कसरी गर्ने भन्नेमा सरकारवाला निकायले ध्यान दिएको छैन, जसको प्रत्यक्ष मार यात्रु र सडकमा विभिन्न सवारी साधन चलाउनेहरूले भोग्नु परेको छ।
अब हामीले जुन टाइममा चाहिँ गन्तव्यमा पुगिन्छ भनेर हामी स्टार्टिङमा हिँडेका हुन्छौँ, त्यो समयसम्ममा गन्तव्यमा पुग्न कहिले पनि सकेको छैन। अब यसको लागि सडक विभागले सडक व्यवस्थापन गर्ने कि अब नेपाल सरकारले गाडी सीमित गर्ने कि अब कुन कारणले गर्दाखेरि यो ट्राफिकको समस्या भयो, अब त्यो समाधान गर्न नेपाल सरकारले पनि चासो नदिया हो अथवा नसकेको हो, यसको समस्या चाहिँ धेरै नै छ।
पूर्वाधार निर्माण गर्न सके मात्र सडक जाम कम हुने थियो। लामो समयसम्म सवारी जाममा राजधानीवासी दिनदिनै फस्नु परेको छ, जसका कारण यात्रुलाई मात्र कठिन भएको छैन कि ट्राफिक प्रहरीलाई पनि सवारी आवागमनमा व्यवस्थित बनाउन उत्तिकै कठिन हुने गरेको छ।
खास गरी भक्तपुरतिरबाट आउने गाडीहरू धेरै हुने भए हुनाले यो जामलाई कसरी कम गर्ने भन्ने विषयमा हामी छलफल गरेका छौँ। अहिले चाहिँ आकाशे पुल कुन ठाउँमा राखेपछि जेब्रा क्रसिङबाट बाटो काट्ने जुन सङ्ख्या हो, पैदल यात्रीको सङ्ख्या, त्यो सङ्ख्यालाई हामीले आकाशे पुलबाट क्रस गराएपछि अलिक जाम कम हुन्छ भन्ने हिसाबले पनि सोचेका छौँ। त्यही हिसाबमा हामीले अहिले यहाँ ठाउँ हेर्न आएका छौँ।
सवारी साधनको चाप दिनदिनै बढ्दै गएपछि सडकको अवस्था भने सुधार हुन सकेको छैन। त्यही कारण दिनदिनै ट्राफिक व्यवस्था अस्तव्यस्त बन्दै गएको हो। यो अस्तव्यस्तताले सवारी चालकहरूलाई पनि उत्तिकै आजित बनाएको छ। उपत्यकाको दीर्घकालीन सवारी चापलाई कम गर्न तथा हाल भइरहेको सडक संरचनाको प्रभावकारी उपयोग गर्न भएका सवारी साधनको सङ्ख्यालाई उपयुक्त तवरबाट व्यवस्थापन गर्नुको विकल्प छैन। ट्राफिक जाम अन्त्यका लागि सबै निकायको सहकार्य आवश्यक छ।
जडीबुटी कोटेश्वर ट्राफिक जाम कम गर्नको लागि यता हामी हदैसम्मको प्रयत्न गरिरहेका छौँ। अब यसको लागि सम्बद्ध पक्षहरू विभिन्न निकायहरू छन्, ती सबै निकायहरूलाई समन्वय गरेर सबैले आफ्नो जिम्मेवारी वहन गरेर यो समस्या समाधान गर्नुपर्छ भनेर त्यसको समन्वय गर्ने काम काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीले दत्तचित्त भएर लागिरहेको छ।
ट्राफिक व्यवस्थापनमा ध्यान नदिने हो भने समस्या दिनदिनै बढ्दै जान्छ। काठमाडौँ उपत्यकामा कति सवारी साधनको आवश्यकता छ भन्ने विषयमा अहिलेसम्म सरकारले अध्ययन नै गरेको छैन। सडकको अवस्था र यात्रुको चापका आधारमा रुट व्यवस्थित नगरेसम्म उपत्यकाको जाम हट्न सक्दैन। यसतर्फ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले तत्काल काम गर्नुपर्ने आवश्यकता छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, विद्युतीय बस वातावरण मैत्री र कम खर्चिलो हुने भएकाले यस्ता बसको आवश्यकता नेपालमा बढ्दै गएको छ। यो अवस्थालाई मध्यनजर गर्दै सुन्दर यातायात प्रणालीले काठमाडौँ उपत्यकामा छिट्टै विद्युतीय बस सञ्चालनमा ल्याउँदैछ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
सरकारले साझा यातायात मार्फत 300 वटा विद्युतीय बस ल्याउने तयारी गरिरहँदा एउटा निजी कम्पनी भने एक कदम अगाडि बढिसकेको छ। सुन्दर यातायात प्रणालीले चीनबाट 18 वटा विद्युतीय बस भित्र्याउन चिनिया बस निर्माता कम्पनी गुहाङ अटोमोबाइल कम्पनीसँग सम्झौता गरेको छ। सुन्दरले काठमाडौँसहित देशका मुख्य सहरहरूलाई लक्षित गर्दै चीनको बिएके ब्रान्डका विद्युतीय बसहरू भित्र्याउँदैछ। केही समय अघि मात्र चीन पुगेर कम्पनीको टोलीले थप 11 वटा विद्युतीय बस भित्र्याउने गरी समझदारी गरिसकेको छ। साउन मसान्तसम्ममा बस सञ्चालन गरिसक्ने कम्पनीका अध्यक्ष भेषबहादुर थापाले जानकारी दिनुभयो।
नर्मल रूपमा अब संसारव्यापी डिजल पेट्रोल गाडीहरू विस्थापित हुँदै गइरहेको अवस्था र नेपाल पनि हामी आफ्नै देशमा हाइटोहरू उत्पादन, हाइटोहरू निर्माण सम्पन्न भएर अगाडि अगाडि बढिसकेको र आफ्नो देशमा विद्युत पनि हुने र आफ्नो देशलाई एकदम सफा वातावरण योग्य सवारी साधन गर्नुपर्छ भनेर हामीले त्यसपछि एउटा के सोच्यौँ भने होइन, सरकारले पनि अलिअलि लचिलोपना देखाइरहेको हो र हामीले पनि केही गर्नुपर्छ, निजी स्तरबाट पनि एउटा सवारी साधन चलाएर हामीले सर्वसाधारणलाई सेवामूलक आम्दानी त भइहाल्छ, त्यसमा सेवा दिनुपर्छ भनेर हामीले सुन्दर यातायात विद्युतीय सवारी साधन भनेर दर्ता गरेर हामीले अहिले 40 सिटको विद्युतीय सवारी साधन 40 सिट र 30 जनाले यात्रा गर्दा 70 जनासम्मको यात्रा गर्न सक्ने क्यापेसिटीको बस ल्याएर हामी यो साउनभित्र सञ्चालनमा आउँछौँ।
सुन्दर यातायात प्रणालीले यसअघि 7वटा बस नेपाल ल्याउन कम्पनीसँग समझदारी गरिसकेको थियो। त्यसमध्ये केही बस नेपालका लागि हिँडिसकेको छ। यसै वर्षभित्रमा 25वटा विद्युतीय बस ल्याउने योजनामा कम्पनी छ।
सुन्दर यातायात प्रणालीले तत्काल हामीले अहिले सुरुलाई 7वटा हामी सञ्चालनमा ल्याइहाल्छौँ। त्यसपछि हामी आबद 77 भित्र 25वटा सञ्चालनमा ल्याउनेछौँ। 25वटा सञ्चालन ल्याएपछि यात्रुहरूलाई यात्री मैत्री सवारी साधन नै हुनेछ। यसको लागि हामीले र चाइनाको बिएके कम्पनी संयुक्त रूपमा 11 करोडको लगानीमा हामीले यो गाडीहरू भित्राउँदैछौँ। यो गाडीमा भित्राउने क्रममा पनि हामीमा रहेको सञ्चालक समितिको 11 सदस्य र अन्य 81 जना नेपाली दाजुभाइहरूले मिलेर खोलेको संस्था हो। यसमा हामीले सबैले अलिअलि, धेरै त अब हामी नेपालीसित कहाँ पुँजी हुन्छ र थोरै थोरै पुँजीले पनि नेपाललाई केही नयाँ सिस्टम, नयाँ प्रणाली विद्युतीय सवारी साधनभित्र सञ्चालन गर्न सक्छौँ भने त्यो जमर्को लिएर हामी अगाडि बढेका छौँ।
ट्रली बसपछि काठमाडौँमा पहिलो पटक साझाले सार्वजनिक प्रयोजनमा बिजुली बस चलाउन रिङ रोड लगायतका सडकमा रुट मागेको छ। यो बस 1 करोड 62 लाख मूल्यको हो। सरकारले साझा मार्फत विद्युतीय बस ल्याउनुभन्दा अगाडि नै सुन्दर यातायातले काठमाडौँमा आफ्नै बस गुडाइसक्ने लक्ष्य लिएको छ। थापा नेपालमा विद्युतीय बसको युग सुरुवात गर्न आफूहरू आतुर रहेको बताउनुहुन्छ।
सुन्दरले विद्युतीय बस चलाएर हासिल गर्ने अनुभव सरकार र अन्य यातायात कम्पनीका लागि पनि उपयोगी हुने थापाको विश्वास छ।
यात्रुलाई हामीले सेवा चाहिँ कसरी दिन्छौँ भने कुनै पनि सुन्दर यातायातले चल्ने 40 सिटी विद्युतीय सवारी साधनमा उहाँ यात्रा गरिसके या चढ्नुहुन्छ भने यात्रुले चढ्दादेखि नै उहाँले एउटा के महसुस गर्नुहुन्छ भने म विदेशमा छु कि नेपालमा छु भन्ने कुरो उहाँले एउटा कुरो त छुटाउन गाह्रो हुन्छ उहाँलाई।
सुन्दरले भित्र्याउने विद्युतीय बस र्याङ्किङमा टप 10 भित्र रहेको कम्पनीको दाबी छ। यो कम्पनीले झन्डै 50 लाख युनिट बस बेचिसकेको छ। कम्पनीमा तयार भएका बसहरू नेपाल पठाउने क्रम पनि सुरु भएको छ। अबको एक महिनापछि सुन्दरका थप विद्युतीय बसहरू धमाधम काठमाडौँ आइपुग्न थाल्नेछन्। हाल नेपाल आउने बसहरू चीनको सिचुवान प्रान्तस्थित लसान नगरमा अवस्थित कम्पनीमा बनिरहेको छ। हालै साउदी अरेबियालाई 300 बिजुली बस बेचेको कम्पनीले नेपाली बाटो सुहाउँदो हुने गरी बस तयार गरेको छ। बिएके कम्पनीका बसको चिनिया सडकमा बाहुल्यता छ। त्यहाँका सरकारी कम्पनीहरूले यस कम्पनीका बसहरू प्राथमिकतामा राखेर चलाइरहेका छन्। चीनमा मात्रै बिएकेका बसहरूको बजार हिस्सा 70% रहेको दावी कम्पनीको छ। सुन्दर यातायातले चिनिया प्राविधिकलाई नेपालमै ल्याएर नेपाली सडकको अवस्था अध्ययन गराउँदै बसको डिजाइन गराएको थियो। त्यही स्वीकृत डिजाइन अनुरूप राम्रो ग्राउन्ड क्लियरेन्स राखेर बस निर्माण भइरहेको छ।
हामी यात्रु मैत्री सवारी साधन भनेर आएका छौँ र अर्को कुरो उहाँले यात्रा गर्दाखेरि अहिले जसरी अरू गाडीमा कोचाकोचको स्थिति त्यो रहनु पर्दैन उहाँलाई र उहाँले आफूले चाहेको हामीले सेवा दिनेछौँ र उहाँले यहाँका यात्रुहरूले जे जे सुविधा चाहनुहुन्छ त्यो गाडीमा सम्पूर्ण सुविधा फिट भएको छ।
चीनमा हाल प्रयोग भइरहेका बसहरूको ग्राउन्ड क्लियरेन्स कम हुन्छन्, किनकि त्यहाँ सडकको अवस्था निकै राम्रो छ। तर नेपालमा त्यही बस ल्याउँदा गुडाउन समस्या हुने भएपछि नेपालका लागि छुट्टै प्राविधिक डिजाइन गरिएको हो। खाल्डा खुल्डीमा अगाडि नठोकियोस् भनेर नेपाल आउने बसलाई छुट्टै तवरले डिजाइन गरिएको छ। काठमाडौँमा गुडिरहेका बसहरूभन्दा फरक लाग्ने यी बसका पछाडिको भागलाई पनि खाल्डाखुल्डीयुक्त सडकमा जान सकिने गरी बनाइएको छ। बसको अगाडि डिजिटल डिस्प्ले जोडिएको छ। बाहिरबाट हेर्दा बस आकर्षक छ नै, बसभित्र पनि नेपाली यात्रु सुहाउँदो गरी सिट व्यवस्थापन गरिएको छ। सुन्दरले 40 सिट क्षमताका बस नेपाल ल्याउन लागेको हो। कम्पनीले फरक फरक रुटमा चलाउन सकिने गरी 3 किसिमका बसहरू ल्याउनेछ। यसमा 10.5 मिटर, 8.5 मिटर र 7.5 मिटरका बसहरू छन्। यी बसहरू काठमाडौँको चक्रपथ सहितका सहरभित्रका प्राय सबै रुटहरूमा चलाउन सकिने कम्पनीको दावी छ। काठमाडौँमा लामो समय बस एकै स्थानमा होल्ड गरेर चार्ज गर्न नसकिने अवस्था भएकाले कम्पनीले सुपर फास्ट चार्जिङ मेसिन पनि ल्याउन लागेको छ। हाल कम्पनीसँग 2 घण्टामा फुल चार्ज गर्न सकिने चार्जिङ मेसिन आइसकेको छ। काठमाडौँमा चार्जिङ स्टेसनका लागि धेरै जग्गा उपलब्ध हुन सक्दैन। त्यसैले जति सक्दो छिटो चार्ज हुने र एउटै मेसिनबाट फरक फरक गाडीमा पनि चार्ज गर्न सकिने प्रविधि चिनिया कम्पनीले नेपालका लागि विकास गरेको कम्पनीको भनाइ छ। हाल 3 स्थानमा चार्जिङ स्टेसनका लागि कम्पनीले अनुमति पाएको छ।
अब चार्जिङ स्टेसन गाडीको विद्युतीय सवारी साधनको मुटु नै भनेको चार्जिङ स्टेसन हो। चार्जिङ स्टेसन सरकारले आफ्नो तर्फबाट पनि बनाउने भनेको छ। हामीले चाहिँ गाडी जहाँ जहाँ पार्किङ गर्छौँ हैन, त्यही नै हाम्रो चार्जिङ स्टेसन रहनेछ। हाम्रो चाहिँ अहिले तत्कालको लागि हामी भत्केको पुलबाट सञ्चालनमा ल्याउँछौँ तुरुन्तै। त्यसपछि हाम्रो सुकेधारा निर्माणको अन्तिम अन्तिम चरणमा छ र सीतापाइलाको पनि हाम्रो झन् त्यहाँ 50% सम्पन्न भइसकेको छ। अब दुईवटा चाहिँ हाम्रो सार्वजनिक रूपमै सञ्चालनमा आउने हुन्, त्यो दुईवटा स्टेसन चाहिँ सुकेधारा र सीतापाइला सार्वजनिक रूपमा आउने हो भने हाम्रो भत्केको पुल चाहिँ आन्तरिक आफ्नै गाडीको लागि मात्र, किनभने अब सरकारले चार्जिङ स्टेसनको नीति नबनिसकेको अवस्था भए पनि आफ्नो गाडी त चार्ज गर्नु पऱ्यो नि भन्दा त्यहीँ आफ्नो गाडी चाहिँ चार्ज गरिरहन्छौँ हामी अहिले।
सुन्दरले ल्याउन लागेको बसको भित्री भाग फरक किसिमको छ। यी बसका पछाडिका भागहरूमा सिटहरू धेरै छन्। पछाडिको भागलाई महत्त्व दिँदै सिट व्यवस्थापन गरिएको छ। अहिले यात्रुहरू सकेसम्म अगाडिको भागमा बस्न खोज्छन्, तर यी बसहरूमा अगाडि बसेर भन्दा पछाडि बसेर यात्रा गर्नु बढी रोमाञ्चक हुने कम्पनीको भनाइ छ। बीचका भागमा आरक्षण सिटसहित प्रशस्त स्पेस रहने र सहरभित्र उभिएर यात्रा गर्न पनि सकस नहुने बताइएको छ। 40 सिटको बसमा थप 30 भन्दा बढी यात्रुले उभिएर यात्रा गर्न सक्छन्। उभिने यात्रुका लागि ह्याङ्गरहरू राखिएका छन्। बसमा आरक्षण सिटहरूलाई बेग्लै रङ दिइएको छ।
अब हाम्रो विद्युतीय सवारी साधनमा यस्तो छ, सहुलियतभन्दा एउटा सबैभन्दा ठुलो त मास रहित नै हुन्छ गाडीभित्र, ध्वनि प्रदूषण छैन, गाडीको 3 दिशातिर एसी फिट भएको छ र 7वटा क्यामेरा जडित छ त्यहाँभित्र गाडीभित्र। अनि तपाईँले मोबाइलबाट पनि पे गर्न मिल्छ गाडीभित्र। अनि एउटा यात्रुले बसिसकेपछि उसले कुनै पनि अर्को यात्रुसित टच भएर छुनु पर्दैन, त्यत्रो ग्याप छ गाडीमा। र हामीले सिटलाई भन्दा पनि एउटा पहिलो प्राथमिकता के दिएका छौँ, यात्रु मैत्री सवारी साधन हुनुपर्छ है भनेर त्यसलाई हामीले जोड दिएका छौँ। र अर्को एउटा के छ भने तपाईँले विद्युत मान्छेहरू कुनै पनि गाडीमा पछाडि बस्न अलिकति हिचकिचाउँछन्, यो गाडीमा चाहिँ पछाडि बस्न झन् खुसी हुन्छन् उहाँहरू, र त्यो विशेषता पनि छ यो गाडीमा। र पछाडि बस्ने यात्रुले अगाडिपट्टिको सिधा उसले सिनहरू पनि देखिने र गाडी कसरी गएको रहेछ देखिन्छ। गाडीको फराकिलो छ, चारैतिर मात्रामा हामीले एसी फिट गरेर क्यामेरा फिट गरेका छौँ, त्यहाँभित्र जिपिएस फिट भएको छ। उहाँलाई मनोरञ्जनको लागि एलसिडी हामीले फिट गरेका छौँ, जसरी हामीले त्यसको लागि पनि सहकार्य गरेर अगाडि बढेका छौँ।
यी बसहरूमा एयर कन्डिसनरको पनि सुविधा छ। 40 सिटका बसको छततर्फको भागमा 3 स्थानमा एसी जोडिएका छन्। सहरी सार्वजनिक बसमा एसी सुविधायुक्त सुन्दर यातायात पहिलो हुनेछ। यसैगरी यी बसहरूमा अपाङ्गता भएका व्यक्तिले सजिलै चढेर यात्रा गर्न सक्छन्। अटोमेटिक डोर लकर अनलक सुविधा सहितका यी बसमा यात्रु उक्लिन ठूलो खालको ढोका पनि छ। काठमाडौँमा बस चढ्न ठेलमठेल गर्नुपर्ने अवस्थालाई यसले कम गराउनेछ। बसभित्रै कम्पनीकै सेट भएका डस्टबिन रहनेछन्। सँगै यो बसमा यात्रा गर्नेले स्मार्ट यात्रा कार्ड मार्फत भाडा भुक्तानी गर्न पाउनेछन्। मोबाइलबाट क्युआर कोड स्क्यान गरेर पनि रकम भुक्तानी गर्न सकिनेछ। बसमा नै आधुनिक तवरको स्मार्ट पेमेन्ट सिस्टम जोडिएको छ, जसमा यात्रुले कार्ड राखेर आफ्नो तोकिएको भाडा भुक्तानी गर्न सक्नेछन्। बसको भित्री बनोट पनि मजबुत तवरको रहेको कम्पनीको दाबी छ।
म कहाँ पुगेँ, म कहाँ ओर्लिनुपर्छ भन्ने कुरो उहाँले त्यो गाडीभित्र चढ्दा उहाँको मोबाइलमा पनि उहाँले डाउनलोड गर्नुभयो भने, सुन्दर यात्रा डाउनलोड गर्नुभयो भने त्यो जानकारी पनि उहाँले पाउन सक्नुहुन्छ तुरन्तै।
विद्युतीय बस वातावरण मैत्री हुन्छन्। साथै यी बसहरूले डिजेल गाडीले जस्तो चर्को ध्वनि निकाल्दैनन्। आफ्ना विद्युतीय बसहरू उकालो सडकमा पनि सजिलै चल्न सक्ने बिएके कम्पनीको दाबी छ। काठमाडौँको सडकलाई ध्यानमा राखेर कम्पनीले चीन पुगेका बेला त्यहाँको उकालो सडकमै त्यसको परीक्षण गरेको थियो। परीक्षण सफल भएको र त्यसले बसप्रतिको विश्वास अझ बढेको अध्यक्ष थापाले बताउनुभयो।
त्यो गाडी चाहिँ विशुद्ध नेपाली डिजाइनमा, हाम्रो नेपाली प्राविधिकको रोबरमा, हाम्रो प्राविधिक यतिसम्मको दक्ष भइसकेका छन् कि विद्युतीय सवारी साधन नेपालमा नआउँदा नै हाम्रो प्राविधिक इन्जिनियर साहबहरूले होइन आफ्नो डिजाइनमा गाडी उत्पादनसम्म गर्न सक्ने क्यापेसिटी चाहिँ पुग्नु भएछ। त्यही नै कम्पनीले उत्पादन गरेर पठाएको छ।
बिएकेका विद्युतीय बसको सञ्चालन खर्च पनि निकै सस्तो छ। हाल काठमाडौँमा चलिरहेका डिजेलबाट चल्ने लामो प्रकारका गाडीहरूले प्रति 3 देखि 5 किलोमिटर दूरी पार गर्दा 120 रुपैयाँ खर्चन्छन्। तर विद्युतीय बसको सञ्चालन खर्च त्योभन्दा निकै कम छ। प्रत्येक 5 किलोमिटरमा बिएके कम्पनीको सञ्चालन खर्च 20 रुपैयाँ मात्र पर्नेछ। 3 देखि 5 किलोमिटर चल्दा विद्युतीय बसले डिजेलको भन्दा 100 रुपैयाँ कम खर्च गर्ने कम्पनीको भनाइ छ। विद्युतीय गाडीहरूमा डिजेल गाडीको भन्दा कम प्राविधिक समस्या देखिने भएकाले मर्मत खर्च पनि धेरै बचत हुने सुन्दर यातायात बताउँछ। सञ्चालन खर्च कम भएकाले लगानी उठाउन ठूलो समस्या नपर्ने कम्पनीको विश्वास छ। डिजेल बसको आयु 20 वर्ष तोकिए पनि विद्युतीय बसको आयु नै नहुने भएकाले कालान्तरसम्म यसमार्फत यात्रुले सेवा पाउनेछन्। राजधानीका सडकमा विद्युतीय सवारी साधनका रूपमा भित्रिएको ट्रली बस पनि लामो समयसम्म सञ्चालन भयो, तर ती ट्रली बस पनि त्यसै थन्क्यो। अहिले ट्रली बस एकादेशको कथा जस्तो भएको छ। सरकारको व्यवस्था र कमजोर नीतिका कारण ट्रली बस सधैँका लागि बन्द भयो। तसर्थ सरकारले उपत्यकामा सुन्दर यातायातले सञ्चालन गर्न लागेको विद्युतीय बसलाई स्थापित गर्ने नीति ल्याउनुपर्छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यातायात सरोकारको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।